0.5 कलवा।
उहाँले ठिक छ। अरे ओ त आन्सु गएको थियो नि। हेलो साथीहरू, अहिले चाहिँ म जाँदैछु ससितालाई पुर्याउन उसको माइता घर होइन। मेरो कालो भए पनि या गोरो भए पनि तिम्रै हुन्छु कि कसको हुन्छु अरू?
म मान्दिनँ फेरि।
So hey guys, welcome back my channel. र म चाहिँ अलिकति के भन्नु होइन, अलिकति टाउको दुखिरहेको छ होइन, अनि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो बुढी र छोरी कहाँ गएको छ मलाई थाहा छैन। आज मलाई एकदमै टाउको एकदम दुखिरहेको छ क्या, किन किन होइन, मन अर्कै टाइपको। अनि कोही छैन आज, कहाँ गएको छ म मम्मीलाई सोधेर। त्यही त
चल त एकरा नहीं खाइ।
मा आगे कति किलो गुदिस
ओथै गेलु पार भजगर
कख्ने बढी खाम।
बड्डी खान।
ए ल म पनि जाँदैछु त्यसो भए भोज घर। ए म त भर्खर जाँदै थिएँ, अब उनीहरू आउँदैछ हातमा, अब के जानु होइन अब घरमै। तर आज म अलिकति टाउको दुखिरहेको छ नि, खाना पनि केही खान मन लागिरहेको छैन क्या। नकुद्न छोरी, लड्छस्, पुगिसक्नु। कता गेला छस्? बिहा थोरै छ एउटा भोज घर छ कि बिहा नै छ एउटा।
कति वर्ष?
हम त अखने झन् तोरे लगता।
रातिको 9:34 भएको छ हेर्नु साथीहरू। अहिले आउँदैछ।
म भर्खर जाँदै थिएँ, ए हेलो, म भर्खर जाँदै थिएँ भनेको थिएँ जान्छु त्यही होइन।
हेलो गाइज, कहाँ ल आज सुधा
त्यहाँ तिमीलाई लिन चाहिँ गएको थिएँ हौ, त्यो खाना होइन के लास सुधा हौ। अघि आएको थियो, कहाँ आएको थियो छोरी?
देखाएर कुद्दै जाँदैछ तरकारी हो तिमीलाई लगाइदिएको।
के हो यो? ल ठिक छ, मलाई तर आज टाउको दुखिरहेको थियो, खानै मन लाग्दैन केही न केही। लड्छौ छोरी किन यस्तो? यो पनि अल्छी नि। कतिखेर गएको थियो?
7 बजे
7 बजे। अनि अहिले आएको 7 बजे गएको मान्छे।
यहाँ थाहा छ खडेरको नियम, भागेको आइपुगेको हुन्छ।
आज चाहिँ घाम पनि यस्तो गरिरहेको थियो नि साथीहरू, ओह my God, गर्मीले गर्दा यस्तो टाउको दुखेको हो क्या मलाई। जहिले गर्मी गर्दा नि, तर आज चाहिँ ओभरै दुखिरहेको छ, किन किन यारमा आएको छ, अर्कै टाइप लागिरहेको छ क्या मलाई। यस्तो गर्मी पनि हुन्छ, मान्छे पनि कालो भइसक्यो होइन, गर्मी पनि ओभरै थियो आज। ओहो हो, अहिले अलिकति शीतल छ होइन, शीतल भन्नाले पनि त्यति खासै छैन, तर दिउँसो चाहिँ आज फारिदिएको थियो क्या, फारिदिएको थियो एकदमै पुरै फारिदिएको थियो। साथीहरू केही खान मन नलागेको कारणले गर्दा होइन, केही खान मन नलाग्ने होइन, त्यसैले म मोमो र चाउमिन लाएँ भेज, त्यो पनि खान मन लागिरहेको छ। अन्सु मोमो खाने? मोमो कमै त बेसी नै सागो खाएका आज। आजदेखि बानी छुट्यो भने अब मासुको अब धेरै खाँदिनँ होइन।
ल्याउ
के छ आज त तिमीलाई दिनुपर्छ त, मालिस गरिदिनुपर्छ आज त तिमीलाई।
के दिन्छु टाउको दुख्ने मान्छे यत्रो बोल्छ।
यो तिम्रो लागि बोलेको हो मैले, यत्रो बोल्छ आज त तिमीलाई भर मालिस गर्नुपर्छ।
चाउमिन
ओ त आन्सु गएको थियो नि,
सेम खर्च निक्लेल कि पहिला।
त्यहाँ गोठे ढुवास त आन्सु गएको थियो, के छ यहाँ खाली केरा ए नआउँछ के चाउमिन पकड।
हाँ
अन्सु अंशिका
त्यो काम खेला त
हमें भुकले रहने गे गुडी एउटा मोबाइल के दिएछ लेख त हमरा?
मोमो काम खेला उल्टा मोमो कुमा लो।
है उता वहिनी मारा छन् दे अतले खोप पला मोमो छ के नै खा
है
मोमो छ ले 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 ले
मोबाइल लगिएलो हम स्वाद
गोटेरले गोटेरले मोबाइल चाहिँ दिए देलको छिका के छुए त कुनुन खेतो बे। कति माया गर्छु तिमीलाई थाहा छ? म त्यही खानेवाला थिएँ, फेरि सोचेँ है मेरो छोरी छ बुढी छ घरमा लगेर खानुपर्छ। उताबाट खाएर आइस् त, भुँडी भरेको छैन।
भर्नलाई भर्नु कि यो खान मन लाग्यो नि त।
होइन एउटा कुरा भन होइन, कुनै दिन के हुन्छ तिम्रो मुखलाई यार, पुरै चम्किन्छ त। कुनै दिन के हुन्छ यस्तो डोमेन जस्तो लाग्छस्, बदर्नी जस्तो।
आज फेयर लभली लगाएको छु नि त,
फेयर लभलीको कुरा भनेको होइन क्या त, मतलब जुन थोप्रा छ नि तिम्रो त्यो चेन्ज लाग्छ क्या त, त्यही होला सायद मेकअप गरेर होइन।
फेयर लभली लगाएको छ मात्रै।
त्यही त मेकअप गरेर लाली अलिकति टिक्ली, मेकअप नभएको भए तिमीहरू कस्तो लाग्थ्यो थाहा छ?
कस्तो लाग्छ अरू बेला जस्तो लाग्छ हेर्दैनस्?
त्यही त, त्यही बादली जस्तो लाग्थ्यो।
पहिला के भन्छ बिहे नहुँदा
अनि मेरो छोरी पनि खोइ चुल्टी एक चुल्टी बाँधेको छ होइन माथिमा एकदम।
के भन्छ बिहे नहुन्जेलसम्म पहिला घरमा बस्दाखेरि बेलुका हुने बित्तिकै मुख धुन्थे, मेकअप गर्थे, के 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 लाउँथे, अनि कहाँ घुम्न जान्थे के के। यहाँ आएर त कतै जाने बेलामा मात्रै त्यो पनि फेयर लभली लगाएर जान्थे।
ए अनि म चाहिँ के, म पनि त बिहे नहुन्जेलसम्म यस्तै लुगामा बस्थेँ, यस्तो ड्रेसमा, फुल कट्टु,
अनि यो पनि कट्टु नै हो त।
फुल मतलब पेन्ट क्या, फुल पेन्ट, फुल जिन्सको पेन्ट। यो कट्टु लाउनलाई कति लाज हुन्छ मलाई। अहिले त कट्टु लगाएर कहाँ कहाँ पुग्छु म। पहिलाको कुरा छ न, पहिलाको अब अर्कै हुन्छ नि त होइन, पहिलाको सोच पनि अर्कै हुन्छ अनि बिहे गरेको सोच अर्कै हुन्छ क्या, चेन्ज हुन्छ क्या, डेभलप हुन्छ आफ्नोमा। तिम्रोमा के के डेभलप भएको छ? केही त भएको छैन,
मेरोमा
खालि अलिकति मोटाएको छौ होइन, अरू के छ? केही त छैन अरू।
कहाँ मोटाएको छु म, पहिला पनि त्यस्तै थियो,
अनम्यारिडमा त्यस्तै हुन्छ क्या सबैको।
पहिला पनि त्यस्तै थियो,
योभन्दा अलिकति पातली थियो क्या, पातली। अहिले त धेरै मोटाएको छ तर पनि।
मलाई त त्यस्तै लाग्छ।
अनि बिहेभन्दा पहिला थोरै यत्रो बोल्थ्यो,
अनि
घुसमुरा भन्थ्यो मलाई सब।
अहिले अनि के
अहिले के, अहिले कहिले भनौँ
अहिले पनि त त्यस्तै छौ नि। म खान सक्दिनँ, ल खाऊ त्यत्रो हेरेर नै मलाई त खाउँछु म त्यत्रो, यति भोको भए त पुग्दैन पनि थियो। अब हेरेर नै अगाउँछु छु धेरै छ नि।
अब यतिकै दियो त म के गर्नु, मतलब अलिकति मोमो उ गरिदिएको थिएँ क्या।
म नि एउटै लानु भयो त,
मोमो दुईटा थियो, एउटा मैले खाएँ।
त्यहाँबाट खेचेर छ त किन खान लाग्लो?
के कहलको तोरा खेतेर छन् खै त? कहलको के तोरा खेतेर छन्
म काम राखिदिएला त
खेला त।
धरा
ए यार मिलिजुली करवान त हरेक चिज बन्थ्यो, थाहा छ नि।
त्यो काम खेरा
न हमार मुख कहाँ चाहिँ खा लाग्ना।
काम खेला त्यहाँबाट खेचा त यो खेला त्यहाँ म त खेचा थुपा सुपा कुन कुन खेचा टिकटकबाट जान देख्छु।
कतै फेरि खेच्छन् कतै खेच्छन्। थुप्पा गफ छ नि, थुप्पा त खाएर झन् भोक लागेको रहेछ कुन करे।
यहाँले छिटो हम हात धोए।
आज फेरि देख्दै रहे मन लाग्छ तर तँ देख्दै रह म देख्दै रहु, बेसी तारिफ नै तँ देख्दै रह म देख्दै रहु।
बेसी तारिफ नै कर, तारिफ सुने दोस्रो जना लाजेर त उठाएको छ घन्टा हमरा।
करा तोरा लाजल के कुन हेरे त कहल कि दोस्रो झन् उठ्याएको लाग्छ त। तर मनम उनी हेतु त लाजे सक्छ बुझ्ला नि। आ मनम नै रहतु उनी त नै सक्थ्यो लाजे।
हमरा मन नै छ,
हाँ नै छ नि त एउटा चिज बोलबे नै कर।
हमरा कोही पटियाबे नहीं छै नि त, मेन से मन राम्रो नहीं छै, कोही बोल्ने हथिन मतलब के
नेक्स्ट टपिक चेन्ज कर, टपिक चेन्ज कर, उसो टपिक नै सुन हमरा।
त हाम्रो मन हेरे जुन कोही पुछो भने कसो त साँच्ची नै
फोकटिया टपिक। नै एकर मतलब हमरा पुछ्ती बहुत झन् हमर मन कुरो उ भए जेतै।
हावा साक्छ नि त।
हाँ वो साक्षी अनि भन्छ केटीमा विश्वास गर्नु नै हुँदैन।
सुन झाँकी देऊ
सौना काम धोआ नि को झन्।
आधा नै चलले बिचरा बिना मासुको खाँदैछ। अब
ले आज तोर पालो छ ब्लग बनाएको। बुढा डाइरेक्ट घुरे यीमा के गर्छ।
के बोल्नु अनि यहाँ म ऐनै हेर्दैछु म।
आज कति गर्मी थियो हैन? एकदमै गर्मी थियो।
के भन्छ 300 लिन्छ कि 250 लिन्छ, कति रुपियाँ लिन्छ त्यो ह्यान्ड फ्यान, त्यही फ्यान लिनु अनि जानु त
कस्तो ह्यान्ड फ्यान हौ?
ब्याट्रीमा चल्छ त्यही लिनु।
ह्यान्ड फ्यान यहाँ डाइरेक्ट डाइरेक्ट कुलर एसी हावा आउँछ।
मेला जाँदाखेरि हेर्छु, मेलामा हेर्दै थिएँ भन्दै थिएँ लिन्छु लिन्छु, तिमीले लिन भने त लिएनौ।
तिमीहरू त बानी छ मेलामा के के हेर्छ लिइहाल्छ एकदम मल्ला सल्ला र टप सप। त्यो त पर्सनली लिने हो, यता कता मेलैमा लिइहाल्छ यिनीहरू, पागल छ।
हेर्नु है साथीहरू, मलाई आउँदैन यो ब्लग स्लग बनाउन, कस्तो बल राखन्छ त
मेला घुम्न जाने हो, मेला घुम्न जाने हो।
घुम्न जाने। अनि मेलामा त्यस्तो बेच्नलाई किन आउँछ अनि भन त, त्यतै मान्छेहरू किन बेच्न आउँछ त?
को के बेच्न?
के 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 त्यतिकै आउँछ अरे भन।
त्यो बेच्न आउँछ त्यतिकै।
पैसा छैन नि के, पैसा छैन नि के भन्दैनस्?
पैसा छैन, पैसा कुरा हुँदैन। जान्छु मेला घुम्नको लागि सोचेको हुन्छ, यिनीहरू किन्न थाल्छ मल्ला अनि टप, अनि कति बेला घुम्नु?
अनि मेलामा पनि त्यही हुन्छ नि, मेला गर्नेलाई त्यही हो त नि, त्यस्तो नै त मेला गर्छ नि, यो लिनु त्यो लिनु, यो घुम्दै बस्ने। 5 ऐ कलवा
ठिक छ। अरे
के छ खबर? टाउको छुट्यो नि?
यसो छिटो टाउको छुट्छ त।
उता आन्सुको लुगा किन उता राखेको छ हौ? मलाई त
तपाईँहरूले मालिस गरिदिनु पर्यो। होइन तिमीलाई कुन एङ्गलले म कलुवा लाग्छु ल भन त?
कलवा छस् नि त, कपाल पनि हेर्नु न चाउमिन जस्तै छ, कर्लिङ कर्लिङ।
कर्लिङ कर्लिङ
किनकि साथीहरू यो सानोमा नि, सानोमा होइन भन्नाले केटामा आइरन गरेको थियो, आइरन
केटामा अरे केमा केटामा अहिले के छु?
के छ अहिले त बिहे भएको छ नि त, आइरन गरेको थियो। कति न हिरो है, मभन्दा कोही छैन जस्तो लाग्छ, त्यस्तै आइरन गर्यो रे।
ए पहिला त छोड न, पहिलाको कुरा
म त केटी भएर आइरन गरेको छैन कहिले।
त्यो पहिलाको कुरा छोड न, पहिला त के के
के भन्छ निसा मेहदी अनि पहिला लाग्थ्यो त्यो पनि निसा मेहदी अनि नरिवलको तेल मात्रै लगाएको छु कपालमा, अरू केही लगाएको छुइनँ। कति न बुवा।
चल्ती भएको थियो अनेक लाएको थिएँ केटा, आफ्नै मनले थोरै गरेको हो त्यो।
अनि केटाहरूले जे गर्छ त्यही गर्ने। कुन केटालाई गरेको तिम्रो साथीहरूले भन त, कुन साथीले तिम्रो गरेको थियो, कुन साथीलाई हेरेर गरेको थियो भन त?
धेरैजनाले गरेको, धेरै साथीलाई
धेरै साथी यस्तो यस्तो गर्छ, राम्रो छैन, कर्लिङ कर्लिङ छ नि, यस्तो यस्तो गर्छ अरे, कपालै छैन मेन अगाडिमा, यसको पुरै खन्दा नै त्यस्तै छ।
किन
कति न बुवा, म यहाँ केटी भएर कहिले गरेको छुइनँ आइरन। अनि यो चाहिँ हेर्न कतिवटा केटी पट्छ भने जस्तै लाग्दै थियो होला यसलाई त, होइन? मलाई त आउँदैन ब्लग बनाउन। सुरुमा अर्को टाइपको बनाएको थिएँ, बिग्रियो। के भन्छ यता माथि होइन, यस्तो गर्दाखेरि टाउको चाहिँ तल आउँथ्यो। अहिले सिकेँ। सुरुमा बनाउँदाखेरि यस्तै भएको थियो, के भन्छ टाउको चाहिँ तल, यो खुट्टा चाहिँ माथि
यस्तै हुन्छ हौ, सबलाई यस्तै हुन्छ फर्स्टमा।
होइन। मलाई ल्याइदिएको चाउमिन सबै उही खान्छ।
ल अब मालिस गरिदियो त छिटै, एकदम एकदम मस्त तरिकाले गर्नु ल।
टिकटक बना न, टिकटक बनाइदिनु ल मलाई।
ल यो मालिसको एउटा कमेडी भिडियो आउँछ टिकटकमा, हेर्नु होला तपाईँहरू होइन। यो मालिसकै भिडियो हो तर हेर्नु होला तपाईँहरू। अहिले बनाएर अनि म भेट्छु तपाईँहरूसँग, बोल्छु मतलब। त्यसरी मुभ लगाइदिनु हुँदैन?
मुभले कहाँ हुन्छ हौ, मुभ त जर्नी सर्नी ठिक गर्छु
ल न हो, मजाले मजाले मालिस गरिदिउ न।
अघि गरिदिएको त।
खै गर्दिनँ हौ, पागल हो, पागल हो, यसरी बोल्नु, पागल हो। अहिले चल्ती, अहिले चल्ती, यसरी देऊ न यार।
हमार मालिस करला करने मन पर्दैछ खास, तर लगले छुटी जतो मालिस करला
अनि पागल हो तो रास्ता तोड़ लगता कुछ मालिश करते, दोसर जन जति मालिश करिए बस।
म कहाँ छ मुख नहीं छु मर त।
ले दोसर जन मालिश कर देती कि तुही तो मालिश करिए। Oh my God, thank you, thank you so much Sasita, I love you so much, very much, good much, thinking, so happy, I love you too.
Hello हाँ
तुझ में रात मेरी, तुझ में दिन मेरे, लम्हा एक जीऊँ ना अब तो बिन तेरे, है तेरे साथ ही सफर, जाना मुझे है किधर, कि बीत जाए तुझ में ये उम्र, अब एक पल की भी दूरी ना। गानै आएन, बिर्सिहाल्यो त्यो लिरिक्स नै, अब सुत्नु पर्यो। अब साथीहरू अहिले चाहिँ म जाँदैछु ससितालाई पुर्याउन उसको माइता घर होइन, मेरो ससुराली। दुखीबाट रिसिभ गरेको छु उसलाई। अब के के भन्नु होइन, जाँदैछ अलिकति नराम्रो पनि लागिरहेको छ, किनभने आज वर्ष सुतै
होइन घर आउँछु त।
घर आउने। यो चाहिँ हाम्रो पचिरा गाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरू न।
आउनु पर्छ।
म बेलुका आउँछु नि त, बिना बेलुका फेरि जान्छ, अलिकति काम छ उता, के के काम, त्यसपछि बेलुका घर जान्छ। यो हो हाम्रो मतलब ससुराली जाने बाटो होइन। तपाईँहरूलाई पनि मतलब आउन ए यसको त यही हुन्छ क्या, जहाँ कचु हेऱ्यो भने त्यही कचुवै कचु गर्छ यो मान्छेले त। यही बाटो हो मेरो ससुराली जाने बाटो, तपाईँहरू पनि आउनुहोला, जसले मतलब काम लाग्छ। यता पनि कचु नै छ, खालि कचु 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 खालि कचु भन्छ।
यतै आउनुपर्छ अब काट्न कति
आउनु तिमीले काट्न,
एउटा सुँगुर बेचेर कति काट्छु।
जहाँ पनि कचु नै भन्छ यार।
अनि पाल्नुपर्छ मलाई के
पाल्नु पर्छ त्यस्तो।
पाल्नु पर्छ, लोभ लाग्छ, कति लोभ लाग्छ, कति हेरेर कति हेरेर कति लोभ लाग्छ मलाई, मै जान्छु।
कति लोभ लाग्छ। ल समात त, समात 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 छिटो।
डर
यो चाहिँ पचिराको स्कुल हो, हेर्न सक्नुहुन्छ होइन।
यो पचिराको स्कुल हो।
मेला चाहिँ उतै लाग्छ पचिरा।
यहाँ हेर्न सक्छु मेला चाहिँ लाग्छ, 5 गते लाग्छ। हाम्रो धेरै भयङ्कर तरिकाले लाग्छ यहाँ मेला। आउनु सबैजना। म त कति सालदेखि आएकै छैन यहाँ। बिहे गरुन्जेल चाहिँ म सबै दिन सबै साल आउँथेँ, अब चाहिँ आउँदिनँ।
बिहे भएदेखि आउँदै आउँदैन कतै घुम्दै घुम्दैन मेन कुरा,
बिहे भयो, अब काम पनि धेरै हुन्छ र मिल्ने कतै लाग्दैन मलाई त।
कति ठाउँ हेरेको पनि छैन नि त। साथीहरू मतलब बिहे भएको थिएन नि, जति बेला भएको थिएन नि बिहे, त्यति बेला चाहिँ कचु लगाएर एकदमै लाज लाग्थ्यो। अहिले त कचु लगाएर ससुराली पनि हिँडिदिन्छ म, यहाँ हेर्न सक्नुहुन्छ। अहिले त कचुवै लगाएर हिँडिदिन्छु क्या, एकदमै अब लाज पनि लाग्छ। तर के गर्नु होइन, अब काममा आएको छु, कामबाट नै डाइरेक्ट सकित आएको थियो नि त बेबी। अनि यहाँ आएर रिसिभ गरेँ मैले यसलाई, अनि त्यही कटु लाएर नै गएको थिएँ यार, कस्तो लाज लाग्छ होइन। पहिला त कटु लाएर कहाँ आफ्नो गाउँमा पनि हिँड्दिनँ थिएँ म, अहिले त कटु लाएर कहाँ कहाँ पुग्छु पुग्दिनँ, कटु काण्ड भन्छ जति हो। अब के गर्नु होइन, काम अनुसार मानिस गर्नुपर्छ हरेक कुराको। अहिले पुग्न लागिसकेको त्यही गाउँ हो उताको गाउँ।
मान्छे मिलाउँदैछ।
मेरो छोरी मिलाउँदैछ, निन्द्रा लाग्दैन क्या, यस्तो हावा चल्दैछ नि त। अनि यो चाहिँ फर्साही बाटो हो, तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस्, पछि पिस छ। विराटनगर जाँदा यो बाटो सजिलो हुन्छ एकदमै क्या, सर्टकट बाटो हो यो। गेम उतै होला, गेम चाहिँ हाम्रो फुटबल उतै हुन्छ क्या, भलुवामा। यो चाहिँ भलुवा गाउँ होइन।
म सानोदेखि स्कुलमा पढेको साथीहरू। यो चाहिँ हो हाम्रो दिलवाले स्कुल। दिलवाले स्कुल यही हो। दिलवाले स्कुल के छौडी चाहिँ भन्छ नि, त्यही स्कुल हो। अनि हाम्रो गाउँको फिलो।
अब चाहिँ म घर पुगिसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो घर झोपडी झापडी छ। यहाँ पनि त्यस्तै छ, ससुरालीमा पनि त्यस्तै छ, झोपडी झापडी घर।
के भएको मान्छे राम्रो
यी मेरो घर कोही हुनुहुन्न के क्या। उता मेरो भाइ आउँदैछ छता लिएर, के ल्याउँदैछ उता मेरो भाइ।
कस्तो कुरो कस्तो।
है हेर न मेरो भाइलाई हौ, मेरो भाइ आउँदैछ।
बुढा छ त हिरो लाग्छ नि त, साइकल हो बुढो दैमा त हो कि। हामी त पुगिसकेको छौँ ससुराली गाउँ, जान सक्नुहुन्छ। मेरो ससुराली यही हो। अब म बस्छु अलिकति अनि म जान्छु होइन।
के खाने?
के खाने? मासु ल्याउ त। आज त आइतबार हो नि त, शनिबार होइन नि त आज त। आज त ल्याउँछौ कि?
आइतबार त के
आज त ल्याउनु नि।
हजुरआमा के भएको छ थाहा छ नि?
ए यार सहीमा यार, म पनि बिर्सिहाल्छु टाइम टाइममा यार।
गर्मी है चल्छ।
गर्मी त ओभरै छ साथीहरू। कतै लाग्यो नि क्या? हाँ क्या? खोइ बोल्छ आन्सिका, बाघ आन्सिका नै जान्छु बोले। कतै ला?
फेरि जा
त्यहाँ कतै ला?
मेमा अपन घर
कमसेकम ससुराली गाउँ आएको चाहिँ कमसेकम पानी त खुवाउनु। पानी ल्याउ न। यस्तो घाम छ यहाँ, घाम हेर्नु साथीहरू के हो यस्तो यार, घाम पनि आज यत्रो छ नि, के हो भन्नु साथीहरू। आज पनि घामको केही उपाय छैन छैन। त्यही भन्दैछु पानी ल्याइदिनु भनेर छिटाएँ। एकदमै हो गर्मी, हाई गर्मी गर न। यसको नटङ्की हेर्दा त म पागल हुन्छु। हेर्नु न कस्तो गर्दैछ पहिला। सब ठिकै लाग्छ। ए हेर्नु त, हेर्नु त, बापरे छल्की नम्बर 1 भन्छ। कुन त्यो छोडिदियो, छोडिदियो त्यो। यो भयो नि त पुण्यको काम। यस्तो काम गर्नुपर्छ क्या, पुण्य काम।
लिनुहोस् न,
देऊ यहाँ ग्लास पनि ल्याउँदैन।
कति न लाग्छ कि कुना हो,
के को पाहुना हो? ससुराली गाउँको पाहुना हो।
आफ्नै घर हो यो, आफ्नै घर हो यो।
आफ्नै घर हो त के भयो त्यसको मतलब?
कति नमार आदत छ यो।
आफ्नै घरबाट सब दिन दाल भात खुवाएर सिकाउनु पर्यो तिमीलाई? ग्लास ल्याउनु कमसेकम जगमा जस्तो हेर त। छिटै लिएर आइज ल। मन अलिकति राम्रो भयो, ठन्डा भयो, कुल भयो, एनर्जेटिक भयो होइन। अब ग्लास लाउँदैछु भनेर होइन, यस्तो कुराहरू भन्नुपर्छ तिमीलाई। एउटा छोरीको आमा भएर दिमाग छैन तिमीलाई? सानैमा बिहे गरेर त के दिमाग हुन्छ?
कता
अहिले पनि सानै छौ तिमी त। Thank you so much.
उता हेर्न, नुहाउन जानलाई कति हतार भएको छ होला। मामा गएको छ नुहाउन, मामासँग नुहाउन जानलाई।
छोडिदिनु आउन दे।
आउने बित्तिकै मामा मामा गर्छ, जा घरि पनि फुकाल।
गर्मी पनि एकदमै छ नि त आज।
आउने बित्तिकै मामा मामा।
हेर्नु त कस्तो पसिना। यो पसिना निकाल्यो भने एक गिलास पानी निस्किन्छ।
घुम्न जान्छु पिकनिक मनाउन।
कहाँ घुम्न? शङ्करबेली? शङ्करबेली? ल ठिकै छ, म जाँदैछु है। यहाँ आएर ल टाटा, बेलुका आउनु पर्यो। ल ठिकै छ। अब
अहिले कति बजे आएँ मैले? कति बजेको छ क्या?
बज्यो खेला 2।
अनि 2 बजे आएँ, अनि फेरि 7-9 बजे जानुपर्छ घर। के गर्नु,
के गर्नु, घरमा सुँगुरहरू छ नि त, सुँगुर छ, गाई छ, के छ।
एक दिन पनि म राम्रोसँग बस्न पाउँदिनँ यहाँ।
बस्नु रे बस्नु पख्न।
सबै सुँगुर बेचेर बस्छ घरमा।
सुँगुर तुङ्गुर बेच्छौ नि अनि त्यसपछि बस्नु।
सुँगुर पनि बेचिदिन्छु, गाईलाई
एक महिना बस्नु, एक महिना। म पनि फेरि
गाई पनि बेचिदिन्छु। अनि एक महिना यतै बस्छु आएर।
ल आफ्नो घर मतलब माइत आउँदा कतिको खुसी छौ तिमी?
धेरै धेरै धेरै।
धेरै खुसी छौ एकदमै होइन? सानैदेखि बसेको त खुसी भइहालिन्छ होइन?
अनि
कहिलेदेखि अनि एक दिन आउन पाउँछ।
सानैदेखि कहाँ बस, सानैदेखि उता बसेको थिएँ, यहाँ अहिले भर्खर बनाएको छ नि त मेरो घर।
जहाँ बसे पनि त यही हो नि त।
सानैदेखि त हजुरआमासँग बस्थेँ,
त अर्को टोलमा थियो नि त सानैदेखि, अनि यो चाहिँ अर्को टोल हो। तर पनि
हजुरआमाको घरमा बसेँ सानैदेखि।
हेर्नु त कस्तो घामिसक्यो, यस्तो घाममा कति मजा।
कालो हुन्छ अझै।
कालो भए पनि या गोरो भए पनि तिम्रै हुन्छु कि कसको हुन्छु अरू?
म मान्दिनँ फेरि।
मानेन भने त के भयो त? अब कालो हुन्छु अहिले, तिमी मानेन म अर्को बिहे गर्छु, फेरि गोरो हुन्छु। ओ अंशिका टाटा गर, म जाँदैछु, बाई बाई। अब बेलुका आउँछु म ल। ल साथीहरू, म चाहिँ पुगिसकेको छु आफ्नो पसल होइन, मेरो पसल चाहिँ उता छ, म पुगिसकेको छु। अनि आज चाहिँ खाना पनि ल्याइदिएन नि त होइन, किनभने ऊ चाहिँ सब काम साम सघाएर, मतलब सब काम सकाएर अनि त्यहाँ गयो नि त माइत, त्यसैले खानासाना पनि पकाएर। अनि म चाहिँ अहिलेसम्म भोकै छु। कति बजेको छ? 3 बजेको छ। अनि म अहिले चाहिँ नास्ता खाँदैछु होटलमा। के के छ हौ? चना चुरा, कचरी आलु चप। दाइ जस्तो ह्यान्डसम छ, नास्ता पनि त्यति नै मिठो छ। तपाईँहरू पनि आउनु होला मुन होटल औराबनी, गढी 2 औराबनी, राम्रो राम्रो नास्ताहरू पाउँछ। ल र साथीहरू, मजाले बस्नु तपाईँहरू पनि होइन, अनि म पनि मजाले नै बस्छु। फुल भिडियो हेरिदिनु भयो, thank you so much. यसरी नै सपोर्ट गरिराख्नु। Thank you so much, tata, bye bye.